नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नयाँ वर्षको पूर्व सन्ध्यामा दाङको भालुबाङमा बृहत सांस्कृतिक कार्यक्रम हुने। घोराहीमा मृगौला प्रत्यारोपणका लागि समाजसेवी केसीद्वारा 5 लाख रुपैयाँ सहयोग। दाङमा गाउँपालिका अध्यक्षद्वारा आफूले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता। दाङमा म्यादी प्रहरीको छनौट सकियो, 1707 जना म्यादी प्रहरीमा छनौट। र सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन जेठदेखि खुला हुने। नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। आइतबार 48 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 592 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 1800 PCR तथा 940 एन्टिजेन परीक्षण भएको छ। घोराही उपमहानगरपालिका 15 बीपी चोक निवासी पारस केसीले तुलसीपुर उपमहानगरपालिका 9 निवासी गंगाराम भण्डारीकी छोरी समीक्षा भण्डारीको उपचारका लागि 5 लाख रुपैयाँ सहयोग गर्नुभएको छ। लामो समयदेखि उपचार गराउँदै आएको र हाल लखनऊ स्थित सहारा अस्पतालमा मृगौला प्रत्यारोपणको लागि पालो कुरेर बस्नु परेको छ। आर्थिक अवस्था कमजोर भएकाले मृगौला प्रत्यारोपण समयमा हुन सकेन। उपचार तथा मृगौला प्रत्यारोपणका लागि रकम अभाव भएपछि समाजसेवी पारस केसीले 5 लाख रुपैयाँ सहयोग गर्नुभएको हो। मेडिकल शिक्षामा गल्तीलाई माफी दिने हो भने शैक्षिक गतिविधि अस्तव्यस्त हुने शैक्षिक तालिम तथा अनुसन्धान कार्यक्रम प्रमुख नेत्र विशेषज्ञ डाक्टर सुरेश रसाइलीले बताउनु भएको छ। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पतालमा शैक्षिक तालिम तथा अनुसन्धान कार्यक्रम अन्तर्गत PCL अप्थाल्मिक साइन्स द्वितीय वर्षमा अध्ययनरत विद्यार्थीहरूलाई स्वागत तथा अभिमुखीकरण कार्यक्रममा नेत्र विशेषज्ञ डाक्टर रसाइलीले यस्तो बताउनु भएको हो। नेत्र सहायक अध्ययनरत विद्यार्थीहरूले अध्ययन गर्ने समयमा नै बिरामीहरूसँग प्रत्यक्ष सम्बन्धित भएर अभ्यास गर्ने भएकाले कुनै पनि गल्ती नगर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। गल्ती गर्न पाइन्छ भन्ने छुट नभएकाले आफूलाई जानकारी नभएको विषयमा अग्रज व्यक्तिहरूबाट जानकारी लिई सेवा प्रवाह गर्न सुझाव दिइएको छ। शैक्षिक तालिम तथा अनुसन्धान कार्यक्रम प्रमुख डाक्टर सुरेश रसाइलीको अध्यक्षतामा भएको स्वागत कार्यक्रम प्रमुख अतिथि नेपाल नेत्र ज्योति संघ दाङका सचिव सुरेन्द्र बहादुर खड्काले आँखा स्वास्थ्यको क्षेत्रमा दक्षता हासिल गर्नका लागि अध्ययन गर्ने विद्यार्थीलाई अनुशासनमा रहेर अध्ययन अध्यापन गर्न आग्रह गर्नुभएको छ। खड्काले आँखा स्वास्थ्य सेवाको क्षेत्रमा योग्य नागरिक बनाउन सकिएन भने आमा बाबुले गरेको लगानी खेर जाने बताउनुभयो। प्रतिस्पर्धात्मक समय भएकाले कडा मेहनतका साथ अध्ययनलाई पूरा गर्न विद्यार्थीलाई उहाँले अनुरोध गर्नुभएको छ। 3 वर्षे PCL अप्थाल्मिक साइन्स कार्यक्रममा पहिलो वर्षका विद्यार्थीहरू राप्ती बहुप्राविधिक शिक्षालय लालमटियामा अध्ययन गर्छन् भने द्वितीय र तृतीय वर्षका विद्यार्थीहरू राप्ती आँखा अस्पतालमा अध्ययन गर्ने गर्दछन्। एक ब्याचमा 40 जना विद्यार्थीको सिट रहेको हुन्छ। अस्पतालले उत्पादन गरेका नेत्र सहायकहरू जिल्ला तथा जिल्ला बाहिरका विभिन्न आँखा अस्पतालमा कार्यरत रहेका छन् भने केहीले आफ्नै लगानीमा आँखा उपचार केन्द्र सञ्चालनमा ल्याएका छन्। अप्टोमेट्रिस्ट ओम प्रकाश यादवको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती आँखा अस्पतालका प्रशासक किरण पौडेल, बाह्य कार्यक्रम संयोजक शालिग्राम गौतम र ल्याब टेक्नोलोजिस्ट सन्तोष शर्मा लगायतले मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण निरला अर्यालले गर्नुभएको थियो।
दाङको एक गाउँपालिका अध्यक्षले आफूले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता गर्नुभएको छ। बंगलाचुली गाउँपालिका अध्यक्ष भक्तबहादुर वलीले आफूले प्रयोग गर्दै आएको सरकारी गाडी गाउँपालिकालाई फिर्ता गर्नुभएको हो। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचन आचार संहिता जारी गरेसँगै पालिका अध्यक्ष वलीले प्रयोग गर्दै आइरहेको रा 1 6 616 नम्बरको बलेरो जीप आइतबार कार्यालयमा लगी बुझाउनु भएको हो। आचार संहिता जारी भइसकेको अवस्थामा सरकारी गाडी प्रयोग गर्न अनुचित हुने भन्दै अध्यक्षले गाडी फिर्ता गरेको गाउँपालिकाका सूचना अधिकारी गोपाल केसीले जानकारी दिनुभएको छ। नेकपा एमाले तुलसीपुर 4 र 10 मा उम्मेद्वारको नाम सर्वसम्मत सिफारिस गरिएको छ। जिल्ला कमिटिको निर्णय अनुसार आइतबार बसेको वडा भेलाले उम्मेद्वारहरूको नाम सर्वसम्मत सिफारिस गरेको छ। नेकपा एमाले तुलसीपुर 4 को एक्लै सालमा सम्पन्न भएको वडा भेलाले वडा अध्यक्ष पदमा पुनः वडा अध्यक्ष बालकृष्ण राणा ध्रुवलाई उम्मेद्वार बनाउने गरी सिफारिस गरेको छ। राणा वर्तमान वडा अध्यक्ष समेत हुनुहुन्छ। यस्तै गरी खुल्ला पुरुष सदस्यहरूमा गणेश घरती, कलिभान वली, महिला सदस्यमा सुन्तली चौधरी, दलित महिला सदस्यमा धन कसमारी नेपाली र पुष्पा नेपालीको नाम सिफारिस गरिएको छ। दलित महिला सदस्यमा भने दुईजना आकांक्षी भएकाले सोही अनुसार सिफारिस गरिएको छ। यसैगरी नेकपा एमाले तुलसीपुर 10 मा पनि सर्वसम्मत उम्मेद्वारहरूको नाम सिफारिस गरिएको छ। वडा भेलाले अध्यक्षमा यमराज केसी, खुला पुरुष सदस्यहरूमा ज्ञानबहादुर खड्का, शिश्वर वियोग चौधरी, महिला सदस्यमा भगवती धिताल र दलित महिला सदस्यमा सरू सुनवारलाई सर्वसम्मत नाम सिफारिस गरिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा कांग्रेसले जितेको छ। उता घोराही 6 मा पनि उम्मेद्वारहरूको नाम सर्वसम्मत सिफारिस गरिएको छ। एमाले वडा भेलाले अध्यक्षमा विष्णु रामाचार्य, खुला पुरुष सदस्यहरूमा मोहन खड्का, गीता चौधरी, महिला सदस्यमा माया चौधरी र दलित सदस्यमा डल्लीदेवी सुनारलाई उम्मेद्वार बनाउने गरी सिफारिस गरिएको छ। यसैगरी दङ्गीशरण 1 मा एमाले वडा अध्यक्षमा पत्रकार आचार्यसहित 7 जनाको नाम सिफारिस गरेको छ। वडा भेलाले आकांक्षी धेरै भएको भन्दै 7 जनाको नाम सिफारिस गरेको छ, जसमा आचार्यसहित श्री प्रसाद चौधरी, नन्दा बस्नेत, सीता खत्री, इन्द्रमणि बस्नेत, उमेश चौधरी र लिकबहादुर चौधरी रहेका छन् भने पुरुष सदस्यहरूमा दुजा बुढा मगर, दिलकुमारी पुन, मीरा चौधरी, अमृता विक, सीता डाँगी र अभिषेक डाँगीको नाम सिफारिस गरिएको वडा कमिटिले जानकारी दिएको छ। दाङमा स्थानीय तहको निर्वाचन सुरक्षार्थ म्यादी प्रहरीको छनौट सकिएको छ। फागुन 6 गतेदेखि आवेदन लिन सुरु गरी छनौट प्रक्रिया थालिएको र शनिबार छनौटको काम सकिएको हो। दाङमा 1707 जना म्यादी प्रहरीमा छनौट भएको छनौट समितिका सदस्य सचिव डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। म्यादी बन्नका लागि 7663 जनाले आवेदन दिएर छनौट प्रक्रियामा सहभागी भएका थिए। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। छनौट भएकाले 40 दिन काम गर्नुपर्नेछ। छनौट भएकाले दैनिक 756 रुपैयाँका दरले 40 दिनको 30,240 पारिश्रमिक पाउनेछन्। यसबाहेक उनीहरू थप 7,000 रासन बाबत पाउने प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै उनीहरूले लुगा भत्ता बापत एकमुष्ट 6,000 रुपैयाँ पाउनेछन्, जुन रकम लुगामै खर्च हुनेछ। यस्तै म्यादीलाई गाडी भाडा बापत 1,000 रुपैयाँ दिइन्छ। यस आधारमा म्यादी प्रहरीले 40 दिन काम गरे बापत जनही कुल 44,240 रुपैयाँ पाउनेछन्। अब उनीहरूलाई तालिम दिएपछि जिल्ला प्रहरी कार्यालय दाङले अन्य सुरक्षाकर्मीहरूसँग चुनाव सुरक्षार्थ खटाउनेछ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई सुरक्षित बनाउन संवेदनशीलताको आधारमा वर्गीकरण गरिएको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार जिल्लामा 153 वटा मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा वर्गीकरण गरिएको छ। जसअनुसार 5 वटा अति संवेदनशील, 137 वटा संवेदनशील र 11 वटा मतदान स्थल सामान्य अवस्थाकोमा वर्गीकरण गरिएको कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभएको छ। जिल्ला सुरक्षा समितिले मतदान स्थलहरूलाई भूगोल, सीमा, सडक सञ्जाल लगायतको अवस्थालाई मध्यनजर गर्दै वर्गीकरण गरेको हो। 153 वटा मतदान स्थलमा 416 मतदान केन्द्र तोकिएको छ। दाङमा स्थानीय निर्वाचनका लागि 4,99,000 मतदाता रहेका छन्। 2,09,099 जना महिला, 2,99,000 पुरुष र 2 जना तेस्रो लिङ्गी रहेका छन्।
सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन 2 महिनापछि मात्रै खुला हुने भएको छ। नयाँ आवेदन आगामी जेठ 1 गतेबाट खुला गर्ने तयारी यातायात व्यवस्था विभागले गरेको छ। नयाँ आवेदन दिनेको चाप बढेको र छाप्न बाँकी रहेको लाइसेन्सको काम सम्पन्न गर्न विभागले अहिले नयाँ आवेदन बन्द गरेको छ। विभागले अहिले आवेदनको पालो कुरिरहेका परीक्षार्थीको परीक्षा लिइरहेको छ। नयाँ लाइसेन्सका लागि फरम भर्नेको संख्या 5,72,000 पुगेको थियो। फारम भरेकाको परीक्षाको पालो 2 वर्षपछिसम्म परेको थियो। यी काम वैशाखसम्म सम्पन्न गरेर छिटो परीक्षा दिने व्यवस्थाको तयारीमा विभाग रहेको छ। विभागका महानिर्देशक नमराज घिमिरेका अनुसार बाँकी रहेका 1.5 लाख प्रति लाइसेन्स छाप्ने काम पनि भइरहेको छ। जेठपछि आवेदन दिएको एक हप्तामै ट्रायल दिने प्रणाली निर्माण गर्न लागि छ। नयाँ वर्षको स्वागतका लागि दाङमा बृहत सांस्कृतिक कार्यक्रम आयोजना गरिने भएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुबाङमा स्थापना भएको होटल पौवाले नयाँ वर्षको स्वागतका लागि पूर्व सन्ध्यामा बृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्न थालेको हो। कोरोना भाइरसका कारण थालिएको पर्यटन तथा होटल व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रम आयोजना गर्न थालिएको छ। स्थानीय कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले थारू समुदायको विशेष प्रस्तुति राखिने होटल पौवाका प्रमुख परिचालन अधिकारी कृष्ण गौतमले जानकारी दिनुभएको छ। नयाँ वर्षको स्वागतका लागि गायक पशुपति शर्मा, बालचन्द्र बराल, अस्मिता डल्लाकोटी लगायत आउने कार्यक्रम रहेको छ। प्रवेश निशुल्क गराइएको छ। स्थापनाको 6 वर्षको अवधिमा लुम्बिनी प्रदेशका सबैजसो पर्यटकीय स्थलमा होटल पौवाका शाखाहरू स्थापना गरिएको छ। अहिलेसम्म 12वटा शाखा स्थापना गरिसकेको र निकट भविष्यमा 100वटा पौवाको शाखा स्थापना गर्ने लक्ष्य रहेको छ। नेपाली स्वाद, नेपालीपनको मनैदेखि सत्कार, नेपाली कला र संस्कृतिलाई जगेर्ना गर्नका लागि कार्यक्रम गर्दै आएका छौँ। प्रमुख परिचालन अधिकृत गौतमले भन्नुभयो, नेपाली चाडपर्वलाई विशेष महत्व दिएर नेपाली नयाँ वर्षको स्वागतलाई विशेष बनाउन थालेका छौँ। नयाँ वर्षको उपलक्ष्यमा होटल पौवाले भालुबाङ, रूपन्देहीको बुटवल र भैरहवामा बृहत सांस्कृतिक कार्यक्रम गर्न थालिएको छ। घोराहीमा मोटरसाइकल दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। घोराही महानगरपालिका 8 बनगाउँमा भएको मोटरसाइकल दुर्घटनामा आमाको मृत्यु भएको र सोही मोटरसाइकलमा सवार छोराछोरी घाइते भएका हुन्। मोटरसाइकलमा एकै घरका 3 जना सवार थिए। मृत्यु हुनेमा 34 वर्षीय पर्मिला हमाल रहनु भएको छ भने छोरा मोटरसाइकल चालक 19 वर्षीय रोहन हमाल र 16 वर्षीय छोरी सबिना हमाल घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइते भएका दाजु बहिनीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको प्रहरीले बताएको छ। घोराहीको कटुकीबाट नारायणपुरतर्फ जाँदै गरेको रा 1 प 8386 नम्बरको मोटरसाइकल गैराती 9 बजे दुर्घटनामा परेको प्रहरीले बताएको छ। सरकारले रामनवमीको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले रामनवमीको अवसरमा आज आइतबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले शनिबार सूचना निकालेर यसबारेमा जानकारी गराएको हो। चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्वमा भगवान रामचन्द्रको पूजा आराधना गरिन्छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको कोखबाट रामचन्द्रको जन्म चैत्र शुक्ल नवमीको दिन भएको थियो। विष्णुको सातौं अवतारका रूपमा भगवान रामलाई लिने गरिन्छ। रामनवमीको अवसरमा नेपालको जनकपुर र भारतको अयोध्यामा रामलीला प्रदर्शन गरिन्छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नयाँ वर्षको पूर्व सन्ध्यामा दाङको भालुबाङमा बृहत सांस्कृतिक कार्यक्रम हुने। घोराहीमा मृगौला प्रत्यारोपणका लागि समाजसेवी केसीद्वारा 5 लाख रुपैयाँ सहयोग। दाङमा गाउँपालिका अध्यक्षद्वारा आफूले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता। दाङमा म्यादी प्रहरीको छनौट सकियो। 1707 जना म्यादी प्रहरीमा छनौट। र सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन जेठदेखि खुला हुने। नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।